साथीहरू, एनसेलले पनि अब एनसेल भिओएलटी का लागि तयारी गरेको थियो अथवा साथीहरू, एनसेलले भिओएलटी सेवा ल्याउनको लागि केही समय पहिलेदेखि नै तयारी गरेको थियो, तर ल्याउन सकिरहेको थिएन। तर अब एनसेलले छिटै नै हामी एनसेलको भिओएलटी सर्भिस प्रोभाइड गर्नेछौँ भनेर सूचना गरेको छ। साथीहरू नमस्कार, म एसटी न्यौपाने, एसटी इन्फो च्यानलमा तपाईँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, आज मैले तपाईँहरूलाई भिओएलटी अर्थात् भोइस ओभर लङ टर्म इभोल्युसनको बारेमा र एनसेलले प्रदान गर्न लागिरहेको अथवा ल्याउन लागिरहेको भिओएलटीको बारेमा तपाईँहरूलाई सम्पूर्ण जानकारीहरू प्रदान गर्नेछु। साथीहरू, भिडियोमा अगाडि बढ्नुभन्दा पहिले भिडियोलाई लाइक गर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथीहरू, हामीले एनसेलको भिओएलटी सर्भिस अथवा कुनै पनि नेटवर्कको भिओएलटी सर्भिसलाई प्रयोग गरेर सहिलेसँग एचडी अडियो कल र त्यसै गरेर एचडी भिडियो कल गर्न सक्छौँ बिना डेटा। साथीहरू, अथवा 4G मा हामीले इन्टरनेट मात्रै चलाउन सक्थ्यौँ, 4G मा कल गर्ने सुविधा अहिलेसम्म थिएन। तर एक वर्ष पहिलादेखि नै नेपाल टेलिकमले नेपाल टेलिकमको भिओएलटी सर्भिस एक्टिभ गरिसकेपछि अथवा लन्च गरिसकेपछि हामीले एनटिसी युजरहरू जति पनि हुनुहुन्छ, उहाँहरूले पक्कै पनि 4G भिओएलटी सर्भिस युज गर्न पाइरहनु भएको छ। तर अझै पनि नेपाल टेलिकमले ल्याएको भिओएलटी सर्भिसमा विभिन्न समस्याहरू भने देखिएका छन्। अर्थात् सम्पूर्ण मोबाइल डिभाइसहरू यसले सपोर्ट गरिरहेको छैन। कतिपय मोबाइल डिभाइसमा अडियो कल मात्रै सपोर्ट गरिरहेको छ भने कतिपयमा अडियो भिडियो दुइटै सपोर्ट गरिरहेको छ र कतिपयमा सपोर्ट नगरेको अवस्था पनि देख्न सकिन्छ। तर एनसेलले अब गृह कार्य गरिरहेको छ कि भिओएलटी सर्भिसलाई प्रोभाइड गर्नका लागि विभिन्न मोबाइल कम्पनीहरूसँग सहकार्य पनि गरिरहेको छ, जसले गर्दा सम्पूर्ण मोबाइल सेटहरूले एनसेलको भिओएलटी सपोर्ट गरून् भन्ने नै हो। त्यसैले साथीहरू, हामी पनि आशा गरौँ एनसेलले ल्याउने भिओएलटी सर्भिस छिटै नै यसले प्रदान गरोस् र सम्पूर्ण सेटहरूमा यसले सपोर्ट गरोस्। साथीहरू, हामीले 4G अन्तर्गत नै रहेर यस सेवालाई प्रयोग गर्न सक्छौँ अथवा 4G mobile set छ तपाईँसँग, 4G supported छ र त्यसमा भिओएलटी सर्भिस पनि यदि रहेको छ, इनेबल गर्न सक्नुहुन्छ भने त्यस्ता खालका मोबाइलहरूमा सहिलेसँग एनसेलको भिओएलटी सर्भिस चलाउन सक्नुहुन्छ अथवा प्रयोग गर्न सक्नुहुन्छ। साथीहरू, तपाईँहरूले कसरी भिओएलटी सर्भिसलाई एक्टिभ गर्न सक्नुहुन्छ भन्ने बारेमा एनसेलले जब भिओएलटी सर्भिस लन्च गर्नेछ, त्यसपछि मैले तपाईँहरूलाई सम्पूर्ण कुराहरू पुनः अपडेट गराउनेछु। अहिले परीक्षणको लागि अब तत्कालै एनसेलले भिओएलटी सर्भिस सुरु गर्ने भनेर सूचना गरेको छ, तर लन्च भने भएको छैन। साथीहरू, आशा गरौँ एनसेलले छिटै नै एनसेलको भिओएलटी सर्भिस सुरु गरोस्। हवस् त साथीहरू, आगामी नयाँ भिडियोमा पुनः भेट हुनेछ। धन्यवाद।